दर्शकहरू नमस्ते। म भर्खरै कार्यक्रम सिधा कुरा जनतासँगको लाइभ कार्यक्रम सकेर हामी निस्किँदै गर्दा यो एउटा न्युज अपडेट तपाईँहरूलाई दिनु हामी बाध्य भएका छौँ। म यो स्पेसल अलर्ट लिएर, स्पेसल न्युज अलर्ट लिएर, न्युज अपडेट लिएर फेसबुक लाइभ मार्फत नै आएको छु। हामीले आजको कार्यक्रममा तपाईँहरूलाई थाहा छ, यो टिकाथलीको एउटा घटना कार्यक्रममा प्रस्तुत गऱ्यौँ, जसमा एउटा घरमा कुनै भूत प्रेत अथवा आत्माको प्रभाव भनेर जुन घरका मानिसहरूले बताइरहेका थिए, जसरी चाहिँ हामीले रिपोर्टिङ गऱ्यौँ, विश्वास र अविश्वासको कुरा आफ्नो ठाउँमा थिए, हामीलाई त्यसलाई प्रस्तुत गऱ्यौँ र त्यो प्रस्तुत गरिसकेपछि कार्यक्रम लगत्तै हामीलाई यति धेरै कलहरू आयो, यति धेरै कलहरू आयो, विशेष गरेर अझ यी तान्त्रिक जो तन्त्र विद्यामा विश्वास राख्नुहुन्छ ती तान्त्रिकहरूको, ज्योतिष विद्यामा विश्वास राख्ने पारङ्गतहरू, धेरै मानिसहरूको म्यासेज, फोन यति धेरै आइरहेको छ र म यो जानकारी गराउन बाध्य भएको छु कि अहिले हाम्रो कार्यक्रम सकिने बित्तिकैको अलर्ट आयो, परिवारको कल आयो, उहाँहरूले कार्यक्रम सकिने बित्तिकै टेलिभिजन त्यहाँको टिभी फुट्यो भन्नुभएको छ उहाँहरूले। म फेरि पनि भनिरहेको छु, यो कुराहरूबाट त कोही कतै कोही आतङ्कित नहोस्, तर परिवारका लागि यो कुरा अत्यन्त महत्त्वपूर्ण विषय भएको छ। हामीले यसलाई संवेदनशील रूपमा लिनुको पछाडि धेरै कारणहरू छन्, हुनसक्छ धेरै मानिसको खोजीको यो विषय हुन सक्दछ। यो कुनै अतिरञ्जना होइन, यो कुनै टिआरपी होइन। म हृदय खोलेर म दर्शकहरूलाई भन्न चाहन्छु, यो कहिले काहीँ कतै पनि हामीले सुनेको विषय होइन, तर यस्तो घटनाहरू आइरहेको छ। कार्यक्रम सिद्धिएर स्टुडियोबाट जब म निस्किएको थिएँ त्यसपछि मेरा प्रड्युसर दीपक बोरालाई फोन आयो। फोन आइसकेपछि त्यहाँ घरको टिभी फुट्यो भनियो, जब कि केही पनि देखिएन, एउटा कालो छाया जस्तो देखियो भनियो। म जस्तो सुनेको त्यस्तै मात्र बताइरहेको छु। This is not my opinion and I don't want to put my opinion. यसमा म आफ्नो धारणा राख्न गइ नै रहेको छैन। जे सुनेको छु, जे भनिएको छ त्यही नै म तपाईँहरूलाई सुनाइरहेको छु। यस अर्थमा कि त्यो टोल, त्यो परिवार अत्यन्तै धेरै ठुलो समस्यामा छ र हामीले प्रशासनसँग पनि समन्वय गरिरहेका छौँ र स्पेसली जो अलिकति अध्यात्ममा विश्वास राख्नुहुने केही महापुरुषहरू पनि हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। विश्वास परिवारले गरेको खण्डमा हामी रेकमेन्ड गरी पनि रहेका छौँ। धेरैको कलहरू आएको छ। म अहिलेदेखि मैले दीपकलाई पनि यहाँ जोडेको छु, प्रड्युसर दीपक बोहरा यहाँ हुनुहुन्छ। दीपक, भर्खरै तपाईँलाई आएको फोन कल र परिवारले, म अर्को एउटा फोन कल आयो, अब चाहिँ बसिरहेको मान्छेलाई अट्याक भयो भनेर खबर आयो। म दीपकलाई त्यो अडियो प्ले गर्नको लागि अनुरोध गर्छु। दीपक,
पहिलो हामी स्टुडियोबाट निस्किँदाखेरि जुन पहिलो कल आयो, त्यो पहिलो कलमा चाहिँ टिभी हेर्दा हेर्दै त्यो टिभी फुट्यो, कोही कालो छाया आयो र त्यो टिभी खसाइयो भनेको छ। त्यो घरबेटीले आफैले जुन अञ्जनाले फोन गर्नुभएको थियो त्यसको अडियो म सुनाउन चाहन्छु।
म अडियो सुनाउँ दर्शकहरूलाई। अडियो प्रिपेरेसन दीपकले गर्दै हुनुहुन्छ। दर्शकहरू, हामी दर्शकहरूलाई यो कुराहरू नबाँडे कसलाई बाँड्ने, त्यस कारणले हामी एकदमै जस्ताको तस्तै हाम्रो कार्यक्रम भर्खरै युट्युबमा आइसकेको छ। म सुनाउँछु अडियो,
हजुर भर्खरै होइन मैले ढोका लगाएँ होइन 20 फ्लोरको, अनि बाहिर भएको मल्टिप्लगको गट्टो भित्र फ्याँकिदिएको ड्याममा
ल अडियो सुन्नुहोस्।
फेरि ऊ भयो लगत्तै
यो मल्टिप्लगको आयो। यो सबभन्दा पहिला के दीपक, सबभन्दा पहिला के आयो?
फेरि लाइभ फोन आयो, फेरि फोन आयो।
अहिले उहाँहरूको फोन आएको हो यो, अहिले भर्खरै उहाँहरूको फोन आएको छ। उहाँले के भन्नुहुन्छ म सबैलाई सुनाउन चाहन्छु।
बसेको एउटा कोठामा बसिरहेको थियो, छाया पनि हिँड्यो कि।
अञ्जना सुरुमा चाहिँ टिभी खस्यो, टिभी हेर्दा हेर्दै होइन, अनि त्यो पछि मान्छेलाई एट्याक गर्यो भनेर तपाईँले फोन गर्नुभयो भाउजूलाई,
हजुर हजुर, भाउजूलाई मुखमै हान्यो मल्टिप्लगले।
अनि अहिले के भयो?
अहिले यहाँ चाहिँ हामी सुतिरहेको थियौँ होइन, पर्दाबाट बाहिर छाया सर्र हिँड्यो, पर्दा पनि हल्ल्यो कि। पर्दा मैले ब्याग भित्राएको थिएँ, त्यो ब्याग सहित हल्ल्यो कि पर्दा र ब्याग।
अञ्जना, तपाईँ त्यो भिडियो लिन सक्नुहुन्छ? भिडियो लिन मिल्छ?
सकेन।
भिडियो खिच्न मिल्दैन त्यसमा? भिडियो खिच्न क्यामेरा अन गरेर राख्नुहोस् न।
मिल्दैन। कता कता अट्याक गर्छ भनेर कि त क्यामेरा फिट गर्नु पऱ्यो, बस्नै नसकिने भयो कि अब त।
हामी अब अलिकति प्रशासनको पनि कुरा गर्दैछौँ अञ्जना, तपाईँ चिन्ता नगर्नुहोस्, हामी अहिले यसबारेमा छलफल गरिरहेको छौँ।
होइन जहाँ त मान्छे त त्यहाँ त अट्याक गरिरहेको छ कि, अब के चाहिँ गर्ने त? हामीलाई सकेसम्म छिटो सल्युसन चाहियो कि।
पुलिस
योभन्दा अगाडि मान्छेलाई अट्याक भएको थिएन है?
छैन, झन् टिभीमा टेलिकास्ट भएपछि झन् सुरु भयो, अब चाहिँ सुरु भयो कि सर। त्यही भएर मैले पब्लिक चाहिँ नगरौँ भने हिजो हजुरले अब त्यस्तो भन्नुभयो होइन।
हजुर, हामीले तपाईँलाई मद्दत गर्नको लागि पुरै कोसिस गरिरहेका छौँ। अहिले हामी स्थानीयसँग पनि कुराकानी गरिरहेको छौँ। तपाईँलाई अब दर्शकहरू, यहाँहरूलाई हामीले जानकारी गराइहाल्यौँ। म स्थानीय प्रशासनलाई पनि हामी जानकारी गराउँदैछौँ।
एकछिन अञ्जना, म एकछिन कल गरेँ।
हामी यसको छलफलमा बसिरहेका छौँ। अत्यन्तै अनौठो यो घटना, जसलाई दर्शकहरू समय बाँड्नु मैले उपयुक्त ठानेको छु र म थप अपडेट्सहरू लिएर आवश्यक परेको खण्डमा फेरि पनि आउनेछु। अहिलेलाई म यहाँबाट बिदा चाहन्छु। दर्शकहरूलाई जानकारी गराएको छु।
र कुनै थप जानकारी हुने बित्तिकै म खबर गर्नेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।